एकजना राजा थिए, सुन्नु है, सबैजनाले ध्यान दिएर सुन्नु होला। एकजना राजा थिए, राजाले सबैलाई बोलाए। उनले भने, मै हुँ भगवान, होइन भनेदेखि तिमीहरूका भगवानको मन्दिर म सबै तोडिदिन्छु। तिमीहरूले एउटा कुरा बताऊ, भगवान कहाँ छन्? भगवान कहाँ छन्? तीनवटा प्रश्न राखे। के के राखे? भगवान कहाँ छन्? छन् भने किन देखिँदैन? छन् भने किन देखिँदैन? अनि भगवानले कता कता हेर्छन्? तिमीहरूका भगवान छन् भने जनतालाई बोलाएर दुष्ट राजाले के गर्यो त भन्दा पुरा जनतालाई बोलायो, जनतालाई सबैलाई बोलाएर भन्न लाग्यो, तिमीहरूका भगवान कहाँ छन्? अनेकौं उदाहरण दिए, साधु सन्तहरू आए, अनेकौं उदाहरण दिए। उनले तीनटा प्रश्न राखेको छ, भगवान कहाँ छन्? छन् भने किन देखिँदैन? अनि भगवानले कहाँ कहाँ हेर्छन्? अनि भगवानले के के गर्छन्? भगवानले के गर्छन्? कहाँसम्मको काम गर्छन् भगवानले भनेर उसले प्रश्न राखेपछि सबै साधु सन्तहरू आए। साधु सन्तहरू आएर बसे, सम्झाए, मानेन त। एकजना घरमा आफ्ना छोराछोरीलाई पढाएर बस्नुहुन्थ्यो सन्त, उहाँ पनि जानुभयो। एकजना गुरुजी हुनुहुन्थ्यो, विद्वान गुरुजी हुनुहुन्थ्यो त्यही ठाउँमा। गुरुजी जानुभयो, गुरुजीले सम्झाउनु भयो, मानेन। अब मन्दिर तोडिने भयो, एक महिनाको मोहलत दिएको छ, एक महिनाको समय दिएको छ, त्यो भगवान कहाँ छन्? भगवान छन् भने किन देखिँदैन? त्यो एउटा प्रश्न हो। भगवानले के गर्छन्, के के कार्य गर्छन्, त्यो अर्को प्रश्न हो। अनि भगवानले कहाँ कहाँ हेर्छन्, त्यो अर्को प्रश्न हो। यति तीनटा प्रश्न कसैले दिन सकेनन्। घरमा रुँदै रुँदै जानुभयो एकजना विद्वान गुरुजी। घरमा छोरी थिइन्, छोरी बडा दिव्य प्रकारले पढिरहन्थिन्, रात दिन भगवानको सेवा गरिरहन्थिन्, भगवानको भक्ति गरिरहन्थिन्, परम वैष्णव थिइन् छोरी। वैष्णवको लक्षण यो हो कि भगवानको आराधना, भगवानदेखि पर्देर अरू केही नदेख्ने, भगवानको उपासना गर्ने, यसलाई वैष्णव भनिन्छ। अर्काको निन्दा नगर्ने, जसुकैले जेसुकै गरोस्। सन्त स्वभावकी थिइन्। छोरीले सोधिन्, बाबा के भयो, बाबा के भयो भनेर सोधिन्। बाबाले भन्नुभयो, यस्तो यस्तो काण्ड भइरहेछ, राजा दुष्ट रहेछ, यो राजाले सबै समाप्त गर्नु पर्यो भन्ने विचार गरेर अब आज अनेक प्रकारको प्रश्न, ए तपाईँ चिन्ता नगर्नुहोस्, म जान्छु। राजाको राजपाटमा गइन्, राज्यसभामा गइन्। राज्यसभामा गइसकेपछि सबैजना बसेका छन्। सबैलाई भने, अब 2 दिन मात्र समय छ, अब मन्दिर तोड्नुपर्छ भनेर उनले आदेश दिइसकेका थिए। ती ब्राह्मणकी छोरी, सन्त विद्वानकी छोरी, बोले आनन्द कन्द भगवान की, सन्त विद्वानकी छोरी गइन् र महाराज तपाईँको प्रश्नको उत्तर म दिन्छु। हामी सनातनीहरूलाई पनि त्यो कुरो याद हुनुपर्छ, याद गर्नु। तपाईँको जवाब म दिन्छु भनेर आज ती कन्याले भने, ए यस्ती सानै फुस्री कन्याले के दिन्छन् त भनेर राजाले तैपनि अब आइहाल्यो नि, म सोध्नु पर्यो। लु भन, भगवान कहाँ छ? महाराज मलाई अहिले भोक लागेको छ, मलाई केही खान दिनुहोस् भनेपछि के खान इच्छा गर्छौ? दुध ल्याइदिनुहोस्। दुध ल्याइदिए राजा। राजाले दुध ल्याएर दिए। दिएपछि ती कन्याले भनिन्, यो के हो महाराज भनेर सोधे। दुध हो। म त घिउ देख्दैछु, यसमें तो घी है भाइ। होइन, दुध हो। अनि दुधमा घिउ छ कि छैन सोध्नुभयो। सोधिन् तिनले, अनि दुधमा घिउ छ। अनि छ भने किन देखिँदैन? तपाईँको पहिलो प्रश्नको उत्तर यही हो। यो दुधमा घिउ छ, कसले छैन भन्छ संसारमा? दुधमा घिउ छ, एकदम निश्चित छ, 100% छ, व्याप्त छ, सर्वत्र छ। दुधमा, जहाँ दुध छ त्यहाँ घिउ छ, तर देखिँदैन। छ भन्ने पनि छ। हामीभित्र आत्मा छ, हामीभित्र प्राण पनि छ, तर प्राण देखिँदैन। यो सारा संसारमा हावा छ, त हावा भर्नका लागि त्यो टायरलाई यसो गरेर, ट्युबलाई यसो गरेर खुल्लामा छोड्दाखेरि हुँदैन नि। जहाँ ट्युबमा हावा भर्छ उहीँनिर लिएर जानुपर्छ।
सबैको पासमा मन छ, मन देखिँदैन। चित्त छ, चित्त पनि देखिँदैन। आत्मा छ, आत्मा पनि देखिँदैन। त्यस्तै प्रकारले यो दुधमा घिउ छ तर देखिँदैन महाराज। अब यसलाई निकाल्नका लागि के गर्नुपर्छ त भन्दा मन्थन गर्नुपर्छ। त्यस्तै तपाईँले पनि ईश्वरको आजसम्म आराधना गर्नु भएन, ज्ञानका भ्रममा हुँदैन। आराधना गर्नुपर्दछ, ईश्वरमा श्रद्धा गर्नुपर्दछ, ईश्वरमा विश्वास गर्नुपर्दछ। त्यति गरेपछि मात्र तपाईँले परमात्मालाई देख्न सक्नुहुन्छ भक्तिद्वारा। कलौ भक्ति, कलौ भक्ति, कलौ भक्ति, केवल कलियुगमा भक्ति नै श्रेष्ठ छ। कलियुगमा सबैभन्दा श्रेष्ठ नै भक्ति हो। भगवानमा भक्ति गर्नुपर्दछ। अनि भगवानले कहाँ कहाँ हेर्छन्? अस्ट्रेलियामा हेर्छन् कि अमेरिकामा हेर्छन् कि भारतमा हेर्छन् कि भारतको कुन जग्गामा हेर्छन् कि नेपालमा हेर्छन् कि भगवानले? भनेपछि महाराज एउटा बत्ती बालेर ल्याउनुहोस्। एउटा बत्ती धिप्री बालेर एउटा दियो बालेर ल्याए। दियो बालेर ल्याएपछि महाराज यो दियोले कता कतापट्टि उज्यालो गराउँछ भन्दा यो कोठाभरि सबै उज्यालो गराउँछ। यतापट्टि बेसी यतापट्टि कम्ती भन्ने प्रकारको हुँदैन, चारैपट्टि उज्यालो गराउँछ। चारों तरफ उजाला कर देता है बत्ती दिया। यो चारैतिर उज्यालो गराउने बडा दिव्य प्रकारको यो बत्ती हो। त्यस्तै भगवानको रोशनी पनि यो घाम लाग्दाखेरि सूर्यले पाकिस्तानमा नलाग्ने, अमेरिकामा नलाग्ने, इङ्ल्यान्डमा नलाग्ने भन्ने प्रकारको हुँदैन। तपाईँको घरमा तपाईँ चाहिँ पानी चढाउनुहुन्न, तपाईँको घरमा लाग्दिनँ म भन्दैन। विश्व ब्रह्माण्ड सबैतिर घाम लागिरहेको हुन्छ, घामको रोशनी पर्दछ। तसर्थ यो बत्तीले जस्तो चन्द्रमाले पुरा सारा संसारलाई उज्यालो गराइदिन्छ, त्यस्तै प्रकारले सारा संसारलाई उज्यालो गराइदिन्छ। अब राजाले सोधे भगवानले के गर्न सक्छन् भनेर भन्दा महाराज प्रश्न सोध्ने चाहिँ गुरु हुन्छ कि प्रश्नको उत्तर दिने चाहिँ गुरु हुन्छ भन्दा उत्तर दिने गुरु हुन्छ। त्यसो भए उत्तर दिने चाहिँ माथि बस्नुपर्छ कि प्रश्न गर्ने चाहिँ माथि बस्नुपर्छ भन्दा उत्तर दिने माथि बस्नुपर्छ। राजाले सिंहासन छोडे। सिंहासन छोडेर अब ती सानी कन्यालाई लगेर माथि राख्ने सिंहासन। महाराज मुकुट कसकोमा हुन्छ, गुरुकोमा हुन्छ कि चेलाकोमा हुन्छ भन्दा गुरुकोमा हुन्छ। मुकुट खोलेर लगेर राख्ने। अब भन भगवानले के हो, भगवानले यही गर्न सक्छन्, एउटा रङ्कलाई पनि, एउटा साधारण केटीलाई पनि राजा बनाइदिन्छन्। यी भगवानले यही हो गरेको। आज तपाईँ तल हुनुहुन्छ, अब म जे अधिकार दिन्छु, म यो सिटमा बसेपछि, म यो आसनमा बसेपछि जे भन्छु त्यही हुन्छ। हुनसक्छ तपाईँलाई म फाँसी पनि दिन सक्छु, मेरोमा त्यति क्षमता छ, सिटको क्षमता, पदको क्षमता। म माथि जग्गामा बसिसकेँ, यही गराउन सक्छ परमात्माले। राजालाई रङ्क बनाइदिन्छ, रङ्कलाई राजा पनि बनाइदिन्छ। यो हो लक्षण। तसर्थ भक्तजन हामीले विशेष गरेर परमात्माको विषयमा जानिरहनु पर्दछ। हाम्रो आत्मा छ, आत्मा देखिँदैन। कस्तो प्रकारले उखुमा चिनी हुन्छ, गुण हुन्छ, तर एकैचोटि देखिँदैन। त्यसलाई कोल्हामा लगाएर त्यसलाई राम्रो प्रकारले रस निचोर्नु पर्दछ, अनि मात्र गुण बनिन्छ, चिनी बनिन्छ। उखुबाट चिनी त आउँछ, तर चिनी एकैचोटि उखु लगाइदिँदा हुँदैन नि। चिया पकाएको बेलामा लगाइदिनुहोस् तपाईँले, उखुको टुक्रा लगाइदिनुहोस्, गुलियो हुँदैन। तसर्थ हामीले विशेष गरेर परमात्माको उपासना हामीले गर्नुपर्दछ। यहाँ सत्यनारायण भगवानको उपासनाको महिमा गरिएको छ। त आउँ एउटा भजन श्रवण गरौँ। बोलानन्द कन्द भगवान।